हँ? एक एकाकी बाँची लाउँदै, एक एकाकी बाँची लाउँदै मेरा बाख्रा यहाँ कसो छ? बाछा कि मेरो पोइ घर जान्दिनँ होइन बिचरा यहाँ कसो छ? ओ बिचारी मेरा बाख्रा देखेछ क्या? कति कहाँ जाँ फुटिया दिन भएछ। यसो हुँदो छ रागे मेरा, यसो हुँदो छ। अब बाख्रो कहाँ पो गयो मेरो? हँ? यो त बोके जस्तो छ बाघले खानु भने राता आँखालाई बोको छ भने बाघ हो कि? अब के हाल्नु म कै ठाउँ र जाउँ आज त मेरा घर अब मेरो पोइ जान्दी त भएका छ घर। पछि यहाँ एक पोइ खोजेको पनि पोइलाई जानु पर्ला जस्तो छ अब। अहिले के हाल्नु पोइ निक्लेको छैन। ओ कित्तिकी आमा बाख्रो देखेको छ क्या बिचारो मेरो? पहिला गोबर बनाउनुहोस्। भट्ट पिसिया आगो त्यसै आया।
गाह्रै छ। अहिले भर्खर यहाँ बाख्रा खोज्छु भने होइन?
बाख्राको काम त मेरो हो, तँलाई भत्तो पिसाउन पठाएको छ, भत्तो पिसाइकन के ल्याए बहिनी केटा। मेरा आमा हौ, म कहाँ जाइ मरु। 5 किलाका चामल दिए कि 1 किलो मात्रै गहुँ ल्याइकन आयो, अरू पाउडर फलिकन आयो, कहीँ दारू खान ल्याइकन आयो।
तर ऊ गर्नु।
त्यसलाई ऊ गर्नु।
अर्का चामल त्यसलाई आफूले मागी खाने बानी परेको छ, माग्दा माग्दा आएर त यति भएको छ। त्यस्तो के हुन्छ?
चाउल हेर बिचारी मेरा पुवाको हालत। गन पर जहाँ चामल पिसाउन गइया बाछा कि ढोका आफू चाहिँ हाली खाउँदा भने कहाँबाट पर चावल सावल सबै पर के हो के दारू खान लाग्यो होला एकान गरी।
केटाले के ऊ गर्ने रे? अनि उ गर्नु पऱ्यो नि त अनि। जहाँ पायो त्यहाँ हिँड्ने अरे अस्ति पनि भर्खर यहाँ किन आएको यहाँ? अस्ति पनि यहीँ आएको थियो अरे यो सुगारी भन्ने ठाउँमा। आज पनि बाख्रा चराउनु किन यतै आइराख्नु पर्ने? खास कारण के हो चाहिँ मलाई चाहियो यहाँ।
अब के आउनु हो त अब? बुढी मान्छे अब त्यस्तै अब अस्ति पनि आएँ यहाँ कार्यक्रममा आएँ, यहाँ स्कुलका झिक्कै पीडा व्यथा देखेँ मैले। यहाँ आएँ, यहाँ स्कुलका बच्चाहरूलाई कति गाह्रो, यहाँका यो के हुने भौतिक संरचना भन्ने हुने यी पनि निकै नै।
यहाँ घरमा पहिल्यै कम गाह्रो भइरहेछ एक्लै बस्दाखेरि। आफूले मसला पिस्नु पर्ने, आफूले भात पकाउनु पर्ने, आफूले चामल पकाउनु पर्ने, अनि आफै खानु पर्ने, भाँडा आफूले लिनु पर्ने, कम टेन्सन भइरहेछ मलाई।
बिचारी देखेका त म अन्त गाग्रा बुढा, यो अन्त काठियाका बुढा भन्दा चाहिँ म हामी सामाजिक विषयका छलफल गर्न लागेको, यसलाई यही नै पढेको छ यो मर्नु भनेको।
मलाई पनि फेरि करेन्ट एफेयर सब आउँछ फेरि।
मान्छेलाई यहाँ कति गाह्रो छ, यहाँ मान्छेका छोराछोरीलाई पढ्न समस्या भएको छ, मान्छे सामाजिक विषयवस्तु उठाइरहेको छ, यसलाई खानकै छ, यसलाई नुहाउनकै छ।
खास त्यस्तो भयो नि, श्रीमती भन्ने चिज चाहिने रहेछ कि खास भन्ने कुरा दुई चार दिन एक्लै बस्दाखेरि मलाई याद भयो हेर्नुहोस्। त्यसैले गर्दा ल श्रीमती कता छ भनेर आएको त यहाँ भाषण दिन थाल्यो अहिले।
अब के अरू अस्ति आएँ, यहाँ झिकै दुःख देखेँ, अझ आजकल कहाँ नेताजी आउने भने ठुलै मान्छे आउने भने यहाँ रामुने यहाँ आए पीडा व्यथा भनौँला भनेको न। कोहीका झाल त कसा छन् कसा छन्, अझ अरू कुरा पनि झिक्कै हर्न बाँकी छन्, झिक्कै कुराहरूलाई भन्यो अझ अहिले बाँकी छ।
खास श्रीमान चाहिने कि नचाहिने यति कुरा गर्नु मलाई। डाइरेक्ट कति कुरा हो त्यो बेला छिटो।
चाहिँदो छ कि नै आफू भन्नु त बिचारी। निका भए पो चाहिए, यसा जोडिया चाहिँदैन। राति दारू खाइकन रातभरि कचकच गर्ने पनि चाहिँदैन हामीलाई।
दारू नखाने पनि कचकच गर्ने कोही हामीलाई पनि चाहिँदैन। हामी त कम्ती खाएर कचकच गर्छौँ नि, तिमीहरू नखाएर कचकच।
त्यसो मेरो पछाडि आउनु के चाहिँ जो कचकच तिमी जो निकी उसैसँग जानु नै।
अस्ति त मुद्दा लाग्छ भनेर मात्रै न त झन्डै पत्तै सकेको थियो एकजनाले।
अझ के थाहा महिला अधिकारका कुरा, यसलाई के थाहा, अझ कसा कसा बनाइसक्यो।
पुरुष अधिकारका कुरा पनि धेरै छन्, के थाहा यस्तालाई।
मेरो पछाडि आउँदै गर्छ, तैँले कहाँ जाउँ, बाख्रा चराउन आयो भने आयो अस्ति। बालुवा पल्यो छैन, ढुन्काउँदो नुन छैन। बालुवा पल्यो छैन, ढुन्काउँदो नुन छैन। मेरा पछाडि नलागि तल कैलाश फाल्न आउने, तेरा केही गुण छैन।
अघि पछि बक्सा लाउने, राम्रै कोट लाउने, जातिर पुलिसलाई देख्यो वहीँतिरै ओठ लाउने। यसको कम छ, कम इज्जत के कम मेरो बेइज्जत गरे।
पनि त्यति धेरै कमजोर छैन, तेरो दाँडा फोडिदिउँला, चान्चुने नसोच किडनी चोरिदिउँला। खतरा म।
छ त कसो भान्ने सुका आज समाचार सुन्नु।
त पनि भर्खर हग्या जस्तो छ। हामी पनि कमजोर।
मेरा बिरिङ्ग चेत नबना, हेर घर त झगडा हाल्दो अझै यहाँ मान्छे मुखती चेत बिरिङ्ग नबना। म यहाँ सामाजिक विषयवस्तु उठाउन आएकी मान्छे हुँ। म ठुली, अब म त नेता बन्ने मान्छे हुँ। म यहाँ गाउँ ठाउँमा कति के विकास भएको छ, क्या क्या अपुग छ जनताहरूलाई, ती कुराहरू भन्न आएकी हुँ। यहाँ हाम्रा ठुला नेताज्यू आएका छन्, पछाडि हेरिराख्ने, धेरै नबोल।
अब धेरै त अब आजकल पहिला पहिला हामी नै हो बोल्ने, अब आजकल महिलाहरू धेरै बोल्न थाले, सायद जनसङ्ख्या पनि धेरै भएर होला। गाह्रो छ स्थिति। अब श्रीमतीलाई अब आफू ल माथि जाऊ आफ्नो घरतिर बस्यो भने पनि कहाँ अभियान बनिएको छ, कहिले साक्षर बनिएको छ, कहिले टुँडाखोप बनिएको छ, कहिले के बनिएको छ, कहिले छाउपडी बनिएको छ। मलाई त हैरान भइसक्यो म त।
हैरान हुनु केही पर्दैन, केही पर्दैन हैरान हुन।
श्रीमानले भनेको कुरा मान्नु पऱ्यो कि परेन?
श्रीमान भन्दा पहिला त समाज चाहियो। समाजमा जबसम्म यो श्रीमान क्या सधैँ श्रीमानसँग बसे कि त हौँ, यत्र वर्ष श्रीमानसँग बसी त्यहाँ क्या पायौँ होइन? श्रीमान मात्र भनेर हुने हो क्या? गाउँमा छाउपडी अन्त्य गर्नु पर्यो, गाउँमा पूर्ण शिक्षा गर्नु पर्यो, गाउँमा बालविवाह हटाउनु पर्यो। यी कार्यमा पनि हामी महिला जानु पर्यो। श्रीमान भनिकन यिनका खुट्टामाथि बसिराख्नु पर्यो।
अनि हामी पनि श्रीमतीहरूले पछाडि हिँडिराख्नु पऱ्यो। अनि
पछाडि किन हिँड्नु पर्यो भने तमले पनि गइकन गाउँ गाउँमा भन्नु पर्यो, आफ्ना दाजुभाइलाई सम्झाउनु पर्यो, दारू धेरै खानु हुँदैन, समाजका विकासमा लाग्नु पर्यो, छाउपडी प्रथाको अन्त्य गर्नु पर्यो, केटाकेटीलाई शिक्षा विषयमा हो क्या भन्नु, बालविवाह नगरौँ, शिक्षा दीक्षामा अगाडि लगाउँ, यसो यसो कुरा।